जिम्मेवारी भनेको यस्तो चिज रहेछ त, जसले तिमीलाई बाँच्न अनि हाँस्न पनि सिकाउँछ। सायद आफूले रोजेको काम गर्दाखेरि जस्तोसुकै दुःख भए पनि कहिले पनि दुःख फिल चाहिँ नहुँदो रहेछ। सो हेलो एभ्री वान, स्वागत छ तपाईँहरूलाई मेरो एनदर मिनी भ्लगमा। आज चाहिँ मन्डे हो र आज मेरो मन्डेको दिन कस्तो भयो भनेर म तपाईँहरूलाई यो भ्लगमा भन्न गइरहेको छु। एज युजल म चाहिँ बिहान 5:30 बजे मेरो ट्रेनिङ हलमा पुगेँ र ट्रेनिङ गराएँ। मर्निङको सेसनहरूमा चाहिँ म आज एक्लै थियो, त्यही भएर सबै कामहरू मैले आफै गर्नुपर्ने थियो। सो मेरो खेलाडीहरूलाई वार्मअपहरू गराइसकेपछि मैले रनिङहरू गराएँ। त्यसपछि गएर आफ्टर रनिङ चाहिँ फिजिकलहरू गराएँ। अनि फिजिकल गराउँदाखेरि एकदम थक्छ नि त। सो म चाहिँ अलिकति रिसाउँछु पनि कहिले कसो। अनि ट्रेनिङ फिनिस गरेँ, खेलाडीहरू घर जानुभयो, पानी परेको थियो। सो मैले यो प्लान्टहरूलाई चाहिँ बाहिर एकछिन पानीमा राखिदिएको थिएँ अनि भित्र राखेँ। अब चाहिँ म घर जानुपर्ने हुन्छ, तर म घर गएन, त्यहीँ बसेँ। त्यसपछि म चाहिँ गएँ गोरखपुर महानगरपालिकामा, किन भन्दाखेरि नगरपालिकामा चाहिँ मेयर साहबसँग भेट्नुपर्ने काम थियो। आफ्टर then म चाहिँ गएँ सञ्जीवनी हस्पिटल। त्यसपछि मेरो चाहिँ खास सभ्यतामा क्लास हो। मैले सभ्यतामा कुनै पनि क्लिपहरू खिच्न पाएन, किनभने चाहिँ म अलरेडी रेगुलर टाइमभन्दा लेट गएको थिएँ। अनि त्यहाँनिर क्लास भ्याउँदा बित्तिकै म चाहिँ गएँ ज्ञानज्योति स्कुलमा। ज्ञानज्योति स्कुलको ट्रेनिङ फिनिस गरिसकेपछि चाहिँ म आएँ फेरि डोजाङमा। अनि डोजाङको ट्रेनिङमा आइपुगिसकेपछि आज चाहिँ दही चिउरा खाने दिन हो गाइज। अनि यहाँ खेलाडीहरू फिजिकल गरिराख्नु भएको थियो। मैले चाहिँ ठगिरहेको छौ भन्दै जिस्काइरहेको थिएँ, ऊ चङ्की कस्तो गर्छौ। अन्त अब उहाँहरूको हाफ ट्रेनिङ चाहिँ सक्यो, फिजिकलसम्मको ट्रेनिङ सक्यो, मेडिटेसनहरू पनि भयो। सबै गराइसकेपछि चाहिँ लास्ट मोमेन्टमा चाहिँ हामीले दही चिउरा खायौँ। मिठो मानी मानी चाटी चाटी खाँदैछ बलदेवले। अनि यो हाम्रो दही चिउरा बाँड्ने बहिनीहरूलाई चाहिँ आफूलाई पनि नबचाएर सबै खेलाडीहरूलाई चाहिँ बाँडिदिएछ। सो त्यही नै हो आजको mini vlog. See you on next vlog. Bye bye.